विकासको आश्वासनहरू लिएर आउँछ। जो अहिले देशमा एउटा पैसाको विरुद्धमा अब पुलिस प्रशासन पनि नबोल्ने, सरकार पनि नबोल्ने, अनि त्यो बोल्नेहरूलाई अनुसन्धान पनि नगर्ने, अनि एकलौटी ढङ्गले एक पक्षले मात्र कारवाही गर्ने हो भने 24 खर्ब 33 खर्ब ऋण छ हाम्रो टाउकोमा। प्रत्येक नेपाली जनताको टाउको टाउकोमा 83,000 ऋण बोकेर हामी हिँडिरहेका छौँ। तर पढाइएन भने लोप भएर जान्छ, हराएर जान्छ। अनि हराइसकेपछि कुनै दिन तपाईँ व्यापार व्यवसाय गरेर करोड।
नमस्कार, मेरो नाम विजय कुमार राई हो, धरान 7।
सेवारो सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ रियल लाउरे, म धरान 13बाट।
हेलो, नमस्ते, म हरि राउत, धरान 12।
सेवारो, म चाहिँ ममता लाउती, धरान 15।
नमस्ते सबैजनालाई, म टेकरानी लाउती, धरान 3।
हेलो सेवारो, म युन्सो आनन्द घर चाहिँ 5 थर, हाल धरान 16, म चाहिँ विद्यार्थी।
नमस्कार, म फणेन्द्र लाउती, यासु। हेलो, नमस्कार है, मेरो नाम चाहिँ प्रेमलाल लाउती, अहिले बसेको छ धरान 16 हो।
धन्यवाद छ यहाँहरूलाई। मैले आफ्नो यहाँ दुईटा शब्द सानो थोरै कुरा राख्न चाहेँ। सबैले के भन्छ भने पहिचानवादी भन्ने बित्तिकै यिनीहरू जातिवादी भनेर बुझ्ने गरेको रहेछ बाहिर। कोही कोही यस्तो पनि कुरा आयो कि पहिचानवादीको जो हाम्रो टी सर्ट छ त्यो पनि नलगाऊ किनकि तिमीलाई जातिवादी भन्छ भनेर सोच रहेछ त्यस्तो। तर हामी जातिवादी होइन, हामी पहिचानवादी भनेको हाम्रो पहिचानलाई चाहिँ हामीले भाषा, कला, संस्कृतिलाई कसरी जोगाउन गर्ने। अब म राई हो, कुलुङ राई हो, मलाई मेरो भाषा आउँदैन भनेपछि मेरो भाषा अब यहाँबाट मऱ्यो, मैले मेरो नानीलाई पनि सिकाउन सकिनँ होइन। यसलाई चाहिँ कसरी जोगाउने भन्ने मात्रै हो। यो यसको विषयमा नै आज वैचारिक राजनीतिक प्रशिक्षण हुँदैछ। हामीले यहाँ के पनि बुझ्नुपर्छ भने राजनीतिक पनि छ, वैचारिक त छ तर राजनीतिक पनि छ। यो बुझ्न जरुरी छ। हामी अस्ति एउटा सानो मिटिङ बसेको थियौँ, त्यो मिटिङमा के हो पहिचान भनेर एकजना भाइले क्वेसन गर्नुभएको। अब हामीले सिधा एन्सर दियौँ, सायद उहाँ भाइलाई मन परेन होला। त्यसलाई चाहिँ त्यो क्वेसनको एन्सर दिनुको लागि चाहिँ आज हामी माझ प्रोफेसर डाक्टर महेन्द्र लाउतीजी हुनुहुन्छ। उहाँलाई चाहिँ मैले स्टेजमा आएर प्रशिक्षण दिनुभन्दा अगाडि केही शब्द यो विषयमा आज हामी किन भेला हुँदैछौँ यो विषयमा कुरा राखिदिनको लागि हाम्रो सङ्घीय सदस्य जेन्टल लाउतीजीलाई हार्दिक अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद छ। पहिचानवादी मोर्चा यो आजको वैचारिक प्रशिक्षण कार्यक्रमका प्रस्तोता पहिचानवादी मोर्चा धरान उपमहानगरपालिका समितिका सदस्य सचिव अर्जुन राईज्यूलाई र आजको यस प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष सुदेश साउदेज्यू र यो वैचारिक प्रशिक्षणमा हामीले खुराक दिनको लागि पाल्नुहुने लामो समयसम्म अमेरिकाको मिचिगन युनिभर्सिटीमा प्राध्यापन गरेर अहिले देशलाई के गरौँ भनेर अमेरिका छोडेर नेपालमै पाल्नुभई अहिले पहिचानवादी मोर्चाले अगाडि बढाउनको लागि मेचीदेखि महाकालीसम्म अभियानमा दगिरहनुभएका नबुझेका कुराहरूलाई प्रश्न गरी गरी बुझेर यो हलबाट निस्किन्छु भनेर धरानका विभिन्न वार्डबाट पाल्नुहुने र छिमेकी हाम्रो पालिका केराबारी गाउँपालिकाबाट केही साथीहरू पाल्नुभएको छ, लगायत केही जिल्लाबाट पाल्नुभएको छ। सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पहिचानवादी मोर्चाको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय पहिचान। धेरै कुराहरू आजको हाम्रो प्रमुख प्रशिक्षकबाट नै आउनेछ। धेरै कुराहरू मात्र म एक दुईवटा कुराहरू राख्नको लागि यहाँ उभिएको छु कि आज यो देशमा धेरै ठुल्ठुला पार्टीहरू छन्। 2004 सालदेखि जन्मेका पार्टीहरू छन्, 2006 सालदेखि जन्मेका पार्टीहरू छन्, कोही 2051देखि अर्थात् 49-50देखि जन्मिएका पार्टीहरू छन्। र जसले यो देशको नेतृत्व, जसले यो देशको सत्ता पटक पटक नेतृत्व गर्दै पटक पटक चलाउँदै आइरहेको छ। तर विडम्बना यो देशका जनताले सोचे जस्तो यो देश बनिरहेको छैन। चुनावको बेलामा ठुल्ठुला विकासका आश्वासनहरू लिएर आउँछ। जो अहिले देशमा एउटा पहिचानको लागि आन्दोलन चलिरहेको छ, त्यो पहिचानको कुराहरूलाई पनि अहिले नै सम्बोधन गरे जस्तै चुनावको मुखमा भोट माग्न आउँछ। जब उहाँले जितेर जानुहुन्छ, त्यो विकासका कुराहरू, त्यो पहिचानका कुराहरू, त्यो हाम्रो अधिकारका कुराहरू सबै बिर्सिन्छन्। त्यसले गर्दाखेरि आज यो देशमा पहिचानवादी मोर्चाको उदय भएको छ। यसको अवधारणाको बारेमा भरे प्रमुख प्रशिक्षकबाट आउने नै छ कि हामी अहिले मात्र होइन, हजारौँ हजारौँ नभनौँ सयौँ वर्षदेखि यो पहिचानको आन्दोलनहरू चलिरहेको छ कि नेपालमा गोर्खा राज्य विस्तारसँगै यो देशमा अन्याय भयो, हाम्रो पहिचानहरू मेटियो भनेर आन्दोलनहरू उठिरहेको छ। यो संविधान लेख्ने क्रममा पनि उठ्यो र भर्खरै पनि यो हामी प्रदेश नम्बर 1 मा छौँ। 1.5 वर्ष जतिको हामीले यो 14 जिल्ला पर्छ प्रदेश नम्बर 1 हामीले भन्दै आएका थियौँ। यो प्रदेश नम्बर 1 मा सिङ्गो किराँत सभ्यता बोकेको माटो छ, यहाँ सिङ्गो लिम्बुवानको इतिहास छ। हिमाली क्षेत्रमा जाने हो भने केही शेर्पालुङको कुराहरू उठिरहेको छ, तल दक्षिण भेगमा जाने हो भने केही गोच मधेसको कुराहरू उठिरहेको छ। यी आवाजहरूलाई समेटेर यो प्रदेश नम्बर 1 को नाम राख्नुपर्छ भनेर पटक पटक हामीले आन्दोलन गर्दै आएका थियौँ। तर जनताको आवाजले सुन्नको सट्टा उहाँहरूले कोशी नाम राखिदिनु। तर कोशी नाम हुनुपर्छ भनेर, यो प्रदेशको नाम कोशी हुनुपर्छ भनेर कहिले पनि कोशी नदीले प्रदेश मागिरहेको थिएन। कोशी नदीभित्र माछाहरू छन्, माछाले कहिले आन्दोलन गरेको थिएन। तर यत्रो हजारौँ वर्ष बोकेको लिम्बुवान इतिहास, हजारौँ वर्ष बोकेको किराँत सभ्यतालाई नामेट पारेर आज कोशी नाम आयो। त्यसको विरुद्धमा अहिले प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले पटक पटक आन्दोलन गरिरहेको छ र अहिले पनि आन्दोलन घोषणा गरिरहेको छ। र त्यो आन्दोलनको क्रममा धेरै शहीद भएका छन्, धेरै घाइते भएका छन्। तपाईँको लिम्बुवानको आन्दोलनमा, किराँतको आन्दोलनमा धेरै शहीद भइसकेका छन् भने यही कोशी नाम खारेजीको आन्दोलनमा मात्र पोहोर भर्खर एक वर्ष अगाडि मात्र के हाम्रो पदम लार्जेहाङ शहीद भइसक्नु भएको छ। र यसै गरी पश्चिममा जाने हो भने नेवार राज्य प्रदेश हुनुपर्छ अर्थात् नेवार प्रदेश हुनुपर्छ भनेर त्यहाँका जनताले आन्दोलन गरिरहेका छन्, ताम्साली प्रदेश भनेर आन्दोलन गरिरहेका छन्। तर सत्ताधारीहरू ठुला पार्टी हुँ भन्नेहरूले के गरे, बागमती प्रदेश नाम राखिदिए। अझ पश्चिममा जाने हो भने मगर प्रदेश हुनुपर्छ, तमाङ प्रदेश हुनुपर्छ भनेर त्यहाँको समुदायले आन्दोलन गरिरहेको छ। तर उहाँले के गर्नुभयो, गण्डकी प्रदेश राख्नुभयो। त्यसै गरेर फरवार्ड हुनुपर्छ भनेर आन्दोलन भइरहँदाखेरि, खसान प्रदेश भएर हुनुपर्छ भनेर आन्दोलन त्यहाँको समुदायले गरिरहँदाखेरि उनीहरूले फेरि पनि नदी नालाको नाममा कर्णाली प्रदेश भनेर चाहिँ प्रदेशको नाम दिइन्छ। त्यस्तै मोर्चाले आज अभियान चलाइरहेको छ। आज हामी के अरे पहिचानवादी मोर्चाले पहिचानको मात्र कुरा गर्छ भन्ने पनि होइन, फेरि विकासको कुरा पनि गर्छ। सबैभन्दा ठुलो सुशासन र भ्रष्टाचारको विरुद्धमा आवाज पनि पहिचानवादी मोर्चाले उठाउँछ। तपाईँले भर्खरै देख्नुभयो धरानमा न्यायको लागि हामीले अन्यायको विरुद्धमा न्यायको लागि हामी 19 दिनसम्म धरना बस्न थालेछौँ। यहाँ कसैले चाहिँ काखा कसैले पाखा गरिएको छ। केही साथीहरूले इलाकाको गेट हल्लाउँदाखेरि 19 दिन हिरासत राखिन्छ। आज नगरपालिकाको गेट हल्लाउनेहरूलाई पक्रेको छैन मित्रहरू। यो न्याय कि अन्याय हो भन्नुहोस् त? कोही मान्छेहरूलाई खुला खुला चुनौती दिन्छन्, पहाडबाट आउनेहरूलाई चाहिँ यौन धन्दामा लागेर चाहिँ जीविकोपार्जन गरेर महिला दिदी बहिनीहरू माथि चाहिँ के अपमान गरिन्छ। यहाँ आज 20वटा वार्ड छ धरानमा, 20वटा वार्डका प्रतिनिधिहरूले घुस लिएर मात्र नागरिकता सिफारिस गरिन्छ भनेर आरोप लागेको छ। तर 20वटा वार्डका नागरिक जनप्रतिनिधिहरू बोल्नेवाला छैन, उहाँहरू बोल्नु भएको छैन। त्यत्रो उहाँहरूमाथि आरोप छ, हामीले त्यो गरेका छैनौँ भन्ने बोलेका छैन। कुनै मिडियामा हामीले सुनेको छौँ कि तपाईँले सुन्नु भएको छ? कुन मिडियामा सुन्नु भएको छ भन्नुहोस् त? यत्रो आरोप भएको छ, उहाँले खण्डन गर्नुभएको छैन। आज सादा पोसाकमा पुलिसले नै लागु पदार्थ औषधि बेच्छ भनेर आरोप आएको छ, तर कुनै पुलिस बोलेको छैन, आधिकारिक रूपमा कुनै मिडियामा आएको छैन, कुनै जनता समक्ष बोलेको छैन। अनि यसको विरुद्धमा अब पुलिस प्रशासन पनि नबोल्ने, सरकार पनि नबोल्ने, अनि त्यो बोल्नेहरूलाई अनुसन्धान पनि नगर्ने, अनि एकलौटी ढङ्गले एक पक्षले मात्र कारवाही गर्ने हो भने यो न्याय हुन सक्छ मित्रहरू? त्यसले गर्दाखेरि पहिचानवादी मोर्चा त्यो अन्यायको विरुद्धमा लड्नको लागि पनि बनेको मोर्चा हो मित्रहरू। आज यहाँ श्रम गर्नेहरूलाई, श्रमिकहरूलाई, मजदुरहरूलाई गाली गरिन्छ। जुन देश आज प्रवासमा गएर हात नङ्गा खियाएर पठाएको रेमिटेन्सले यो देश धानेको छ। आज जुन पैसा चाहिँ यहाँको अहिलेको सत्ताधारीहरूले भ्रष्टाचार गरेर चाहिँ सिंहदरबारमा बसेर मोटाइरहेका छन्, अनि ती कमाउने श्रमिकहरूलाई आज गाली गर्दाखेरि यो सरकार बोल्छ, यो सरकार बोलेको छ? बोलेको छैन मित्रहरू। त्यसको विकल्पमा अब यो देशले बनाउने जिम्मा हामीले लिनुपर्छ भनेर पनि पहिचानवादी मोर्चाको उदय भएको म तपाईँहरू समक्ष राख्न चाहन्छु। आज विद्युत बक्यौतामा ठुल्ठुला कम्पनीहरूलाई के अरे उनीहरूले चाहिँ कर मिनाहा गरेर 22 अर्ब मिनाहा गरिँदैछ अहिलेको सरकारले। अनि फेरि विश्व ब्याङ्कबाट 33 अर्ब 33 करोड चाहिँ फेरि ऋण ल्याउनु खोज्दैछ। यो के हुँदैछ? त्यो ऋण त हाम्रो टाउकोमा आउने हो। अहिले टोटल ऋण देशमा 24 खर्ब 33 खर्ब ऋण छ हाम्रो टाउकोमा। प्रत्येक नेपाली जनताको टाउको टाउकोमा 83,000 ऋण बोकेर हामी हिँडिरहेका छौँ। तर आज गिरिगञ्ज टी स्टेटमा घोटाला, आज नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका पठाइँदैछ भ्रष्टाचार गरेर, घुस खाएर। अनि सहकारी काण्डमा अरबौं ठगी भइरहेको छ। धरानकै हकमा हेर्नुहोस् त, बराह सहकारी कति हजारौँले ठगेको छ धरानको जनताहरू। त्यो बारेमा राज्य बोल्दैन, सरकार बोल्दैन, कारवाही गर्दैन। अब को बोल्ने त भन्दाखेरि अब राज्य सरकार बोल्दैन भने हामी पहिचानवादी मोर्चा बोल्नुपर्छ, अब हामी जनताले कारवाही गर्नुपर्छ मित्रहरू। त्यो रूपमा पहिचानवादी अगाडि बढेको छ। त्यो भनेको के त, हामी पहिचानको लागि मात्र कुरा गर्ने रहेछौँ त भन्दाखेरि यहाँ देशमा भएका भ्रष्टाचारको विरुद्धमा पनि हामी बोल्दैछौँ, सुशासनको लागि बोल्नेछौँ, अन्यायको विरुद्धमा बोल्नेछौँ, विकासको बारेमा बोल्नेछौँ कि यी अहिलेका पार्टीहरूभन्दा नामै टिपेर आउँदा एमाले काङ्ग्रेसभन्दा हामी पहिचानवादी पार्टी मोर्चाका हामी नेता कार्यकर्ताहरू त्यो ठाउँमा पुग्यौँ भने उहाँहरूभन्दा राम्रो विकासको मोडल दिन सक्छौँ मित्रहरू। उहाँहरूभन्दा राम्रो न्याय दिन सक्छौँ यो देशलाई। हामीले उहाँहरूभन्दा राम्रो तरिकाले सुशासनको रूपमा यो देशलाई चलाउन सक्छौँ। त्यो हिम्मतका साथ हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि अब यो देशमा भ्रष्टाचार रोक्ने हो भने, यो देशलाई सुशासनको रूपमा चलाउने हो भने, यो देशलाई बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय देश भन्छौँ, सबै जातिहरूको देश बनाउनु पर्छ, सबै भाषीहरूको देश बनाउनु पर्छ।
निर्माण गर्नुपर्छ। होइन भने केही नस्लवादीहरूले एउटा भाषालाई मात्र विकास गर्ने, एउटै संस्कृतिलाई मात्र विकास गर्ने, एउटै धर्मलाई मात्र विकास गर्ने हो भने कसरी देश बन्न सक्छ त भन्नुहोस् त। हामी धरानमै हेरौँ, यहाँ लिम्बू भाषाको लागि कति के अरे करोड अथवा कति अर्ब चाहिँ बजेट दिन्छ भन्नुहोस् त। करोड अर्ब कुरै नगर्नुहोस्, लाख रुपियाँ पनि छुट्याएको छैन। यहाँ राई भाषा पठन पाठनको लागि बजेट छुट्याएको छ त? यहाँको नेवार भाषाको लागि, यहाँको तामाङ भाषाको लागि, यहाँ गुरुङ भाषाको लागि बजेट छुट्याएको छ? यो देशले छुट्याएको छैन। त्यो भएन भने के हुन्छ भन्दाखेरि हाम्रो सबैको भाषाहरू चाहिँ हराएर जान्छ, लोप भएर जान्छ। हाम्रो संस्कृतिहरू पढाइएन भने, हाम्रो भाषाहरू पढाइएन भने लोप भएर जान्छ, हराएर जान्छ। अनि हराइसकेपछि कुनै दिन तपाईँ व्यापार व्यवसाय गरेर करोडौँ होइन अरबौँ अरब कमाउनु होला, तर त्यो अरबौँ कमाएको बेलामा यसो फर्केर हेर्दा तपाईँको भाषा संस्कृति हरायो भने तपाईँ नै हराइसकेको हुन्छ। अनि त्यो तपाईँको अरबौँ पैसाले मेरो भाषा संस्कृति किन्छु भन्नु भने किन्नु पाउनुहुन्न मित्रहरू। त्यति महत्त्वपूर्ण, त्यति गहन रूपमा चाहिँ पहिचानको आन्दोलनलाई हामी अगाडि बढाउनु खोजेका हो। त्यसले गर्दाखेरि यहाँको सबै नेपाली, सबै नेपालमा बसेका जात जातिहरूको भाषा संस्कृतिलाई रक्षा र सुरक्षा दिनको लागि, सबै जात जातिहरूलाई समान अधिकार दिनको लागि, सबैको देश हो भन्ने खालको अपनत्व महसुस हुने खालको यो देश होस् भन्नको लागि आज पहिचानवादी मोर्चा अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि अब हामी गाउँ गाउँबाट मेचीदेखि महाकालीसम्म 77 जिल्लै र यो यस संहितामा 7 प्रदेश बनाएको छ उहाँहरूले। हामीले 10 10 1 प्रदेश हुनुपर्छ भनेका छौँ। त्यो आन्दोलनलाई पनि सफल बनाउनको लागि यो देशले 7 प्रदेशले के अरे 7 प्रदेशले प्रशासकीय हामीले संहिता भनेका छौँ, तर 10 10 1 भनेको चाहिँ पहिचानमा आधारित प्रदेशहरू बन्नुपर्छ। त्यसले मात्र वास्तविक संहिता र वास्तविक यो देशको के अरे संरचना चाहिँ निर्माण हुन सक्छ र यहाँको जनताको आवाजलाई त्यसले मात्र सम्बोधन गर्छ भनेर चाहिँ पहिचानवादी अगाडि बढेको छ, यहाँ मोर्चा अगाडि बढेको छ। यो अभियानमा तमाम धराने दाजुभाइ दिदीबहिनीहरू, तमाम मेचीदेखि महाकालीसम्मका नेपाली जनताहरू एक भएर यो देशलाई नेतृत्व दिनको लागि, यो देशमा भएका समस्याहरूलाई सम्बोधन गर्नको लागि, यो देशको जिम्मा लिनको लागि पहिचानवादी मोर्चा अगाडि बढेर रहेको तपाईँहरूलाई आह्वान गर्दै आजको विशेष चाहिँ यही बारेमा पहिचानवादी मोर्चाको अवधारणा के छ, यसको विचार के हो, यसको सिद्धान्त के हो, यसको नीति के हो, यसको लक्ष्य के हो, यसले के गर्छ त भन्ने हिसाबले आज हामी यो प्रशिक्षण कार्यक्रम आयोजना गरेका छौँ। र यसमा जति पनि तपाईँहरू सहभागी हो, यो आकस्मिक हाम्रो बैठकले निर्णय गरेर साथ मलाई लाग्छ 4 दिन अगाडि मात्र हामी मिटिङ बसेर अहिले यो प्रशिक्षण कार्यक्रम गर्नुपर्छ भनेर हामीले हतारमा यो आयोजना गर्दा पनि आज तपाईँहरूले हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनुभयो। विशेष त तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यो विशेष चाहिँ हाम्रो डाक्टर महेन्द्र लाहोटीज्यूको हिजो लाहानमा प्रोग्राम थियो, त्यहाँ पनि विशाल कार्यक्रम हो। भोलि 5 तारिकमा कार्यालय उद्घाटन हुँदैछ र जिल्ला समिति के अरे निर्माण हुँदैछ, त्यसको लागि उहाँ जाँदै हुनुहुन्थ्यो। तर यो बिचको आज 26 गतेले चाहिँ के गर्नु एउटा सदुपयोग गरौँ यो समयले भनेर हामीले यो आयोजना गरेका छौँ। अघि मैले तपाईँले भनिसकेँ, यो छोटो समयमा पनि तपाईँले आइदिनु भयो। अब उहाँले लगभग हामी 1-1.5 घन्टा बिचमा उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ, त्यस पछाडि नबुझेको कुराहरू प्रश्न गर्नेछौँ र अन्तर्क्रियात्मक कार्यक्रम गरिसकेपछि आजको यो प्रशिक्षण कार्यक्रम समापन हुनेछ। र हाम्रो हात हातमा चिया आएको छ र हाम्रो कार्यक्रम सकिसकेपछि हामी केही खाजा खान्छौँ, खाजा खाएर छुट्टिने तपाईँहरू समक्ष कुराहरू राख्दै मेरो छोटो आफ्नो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।